ल साथीहरू, मेरो नयाँ इलेक्ट्रिकल स्कुटीको अनबक्सिङ भइरहेछ। आज बुवाको लागि चाहिँ त्यो पुरानो स्कुटी धेरै मर्मत गरिराख्नु पर्यो। अनि मुसाले अस्ति तारहरू पुरै खतम गरेर काटिदियो। अनि त्यही भएर चाहिँ अनि नयाँ स्कुटी लिनको लागि यहाँ ग्रिन सिटी अटोमोबाइल्समा आइपुगेको छु। अनि यहाँनिर चाहिँ सिल प्याक रहेछ स्कुटी, अनि निकालेर एसेम्बल गर्दै हुनुहुन्छ प्राविधिक साथीहरू। ल साथीहरू, फाइनल्ली आज नयाँ स्कुटी घर लिएर जाने भइयो। यो चाहिँ स्कुटी बुवाको लागि हो साथीहरू, घरको कामको लागि, मेरो लागि चाहिँ होइन हो। ल साथीहरू, फाइनल्ली ग्रिन सिटी अटोमोबाइल्समा नयाँ स्कुटी अनबक्सिङ भइरहेछ। बुवाको लागि। मुसा पसेछ क्या हो? ल साथीहरू, बुवाको लागि इलेक्ट्रिक स्कुटी फाइनल्ली रेडी भइसक्यो। ऐना सैना चक्का सक्का अनि यसको पार्ट्सहरू सबै फिटिङ भइसक्यो। अब हामी यसको फिटिङ सकिएपछि, टोटल्ली एसेम्बल भइसकेपछि यसलाई बाहिर निकाल्छौँ। यता टेक्निसियनहरूले यसलाई कम्प्लिटली फाइनल चेक गर्दै हुनुहुन्छ। ल साथीहरू, फाइनल्ली स्कुटी एसेम्बल भएर रेडी भयो। रेडी भइसकेपछि ग्यारेजबाट बाहिर निकालिराखेको छौँ सोरुमबाट। पुरानो स्कुटी यहाँ छ भने हेर्न सक्नुहुन्छ, पुरानो स्कुटीको हाउसिङदेखि लिएर सबै कुरा खत्तम भइसकेको छ। त्यसपछि अनि यसलाई रिप्लेस गरेर यसले खत्तम पार्यो तार सार खाएर। त्यसपछि यो स्कुटी आज लिन गइरहेको छु ड्याडको लागि स्पेसल्ली। ल गाइज, फाइनल्ली पुरानो बुवाको म्याजिकल स्कुटीलाई छोडेर नयाँ स्कुटी लिएर म घरतिर लाग्न लागेँ। पुरानो भएपछि अब राखिराख्ने कुरो पनि भएन। चल्दासम्म चाहिँ टिल the death, अन्तिमसम्म यो स्कुटीले साथ दियो। घरमा धेरै काम, घरको कामहरू गर्न, यताउता बुवालाई हिन्डुल गर्न, सामानहरू बोक्न, अब चाहिँ यो खर्च धेरै आउनु लाग्यो। अनि पार्ट्स पनि हाउसिङ पुरानो भएर ठाउँ ठाउँबाट फुट्ने अनि कलरहरू उड्ने, त्यसले गर्दाखेरि अलिकति राम्रो भएन। अनि यो स्कुटीतिर मुभ गऱ्यौँ। सबै एसेम्बल गरेर रेडी भइसक्यो। अब नम्बर प्लेट र हेलमेट मात्र पाउनु बाँकी छ। त्यसपछि चाहिँ रेडी भएपछि अनि स्कुटी लिएर म अहिले भर्खरलाई चाहिँ अफिसतिर निस्किन्छु अनि साँझ मात्र घर जान्छु। साथीहरू, यहाँ अरू पनि रिक्साहरू एसेम्बल डिसेम्बल भइरहेको छ। Green city automobiles, Shanti Chowk, Butwal.
यो पछाडिको त्यो स्ट्यान्ड चाहिँ सपोर्ट चाहिँ मैले निकालिदिनु लागेको साथीहरू, किनभने अलिक बिल्ला देखिँदो रहेछ कि, त्यही भएर मैले चाहिँ यसलाई हटाइदिनु लागेको। हटाए पनि मैले लिएर जान्छु, पछि कुनै मोडमा युज गर्न मन लाग्यो भने फेरि हाल्न मिलि नै हाल्छ, नो प्रब्लम। अलि भद्दा जस्तो लाग्यो कि बिल्ला हुन्छ जस्तो लाग्यो, त्यही भएर हटाइदिनु लाग्यो। ल भाइले हटाइ पनि सके। ल साथीहरू, फाइनल्ली नयाँ स्कुटी रेडी गरेर अफिसमा लिएर आएँ। अनि अफिसमा लिएर आएर चार्जमा लगाइदिएछु, किनभने बेलुका घर जाने बेरसम्म चाहिँ चार्ज टिकोस् भनेर। अहिले चाहिँ ब्याट्रीमा खासै चार्ज चाहिँ छैन, किनभने 3-4 दिनदेखि ब्याट्री निल छ, त्यही भएर। अनि नम्बर प्लेट लेखाउने काम पछि गर्नु पर्ला, अहिले फर्स्टमा चाहिँ यो चार्ज होस्, त्यही भएर स्कुटी चार्ज गरिरहेको छु बेलुकासम्म। 3:30तिर चार्जमा लगाएको थिएँ, अहिले 5:30 भइसक्यो, 2.5 घन्टा जस्तो चाहिँ, 2 घन्टा 2.5 घन्टा जस्तो चार्ज भइसक्यो। अब चार्ज भइसकेपछि अब म स्कुटी लिएर, वान टेस्ट स्कुटी लिएर बाटोमा सरर गो इलेक्ट्रिक गो ग्रिन भनेर सर प्रदूषण रहित स्कुटी लिएर बाटोमा निस्किन्छु। हेरौँ यसको रिभ्यू कस्तो हुन्छ। अब चलाएर चाहिँ मैले खासै हेरेको छैन, अघि त्यहाँदेखि यहाँसम्म चाहिँ लिएर आएँ। अनि त्यसपछि अब म हाइवेमा यसलाई निकाल्छु। अनि हाइवेको बाटोमा अफरोडमा घरसम्म पुग्ने बेरसम्म के कस्तो तरिकाले यो हिँड्छ, यसको म रिभ्यू हजुरहरूलाई सेयर गर्दै अगाडि बढ्नेछु। भिडियोमा जोडिराख्नु होला। गाइज, म घर आइपुगेँ। अनि
फाइनल्ली आज हाम्रो घर न्यू कार आएको छ।
कार कार होइन साथीहरू, यो चाहिँ म्याजिकल स्कुटी हो, इलेक्ट्रिक स्कुटी। कस्तो लागिरहेछ त नि साथीहरू, कस्तो लाग्यो?
एकदम खुसी लागिरह, कति बेला चलाम जस्तो भइरह।
हो, कस्तो रहेछ त मोडलहरूदेखि यताउता?
राम्रो रहेछ।
सोचे यस्तै रहेछ।
सोचे भन्दा पनि राम्रो रहेछ।
सो अब यो स्कुटी चलाउने मेन मान्छे भनेको बुवा, ड्याड र अनि अनु हो। ल अब यसको रिभ्यू हेरौँ हामी कस्तो हुन्छ।